मेरो आमाले जग्गा पाउनुभयो त्यहाँनिर, कोइलानी जग्गा। धेरै गरिबीपना त्यो ठाउँमा। मलाई आमाको धेरै माया लाग्यो।
आमाले मलाई यति धेरै कुट्नुभयो।
अनि म मरिगएछु है। आमा राति गएर मेच खाएर आउनुहुन्थ्यो। मेरो त नाम स्वर्गमा त लेखेको छैन रहेछ त। अनि बेचेर त्यो पासपोर्ट बनाएर अनि 80,000 ऋण खोजेर एक पोका पैसा बोकेर अनि उहाँ जानुभयो मलेसिया है। हामी चाहिँ रातभरि उपास बस्थ्यौँ। मेरो आमाले असल कुरा सिकाउनु भयो। किराना दोकान खोल्यौँ, किराना दोकान पनि सबै बाँकी खाएर सक्यो, रित्तो भयो। यो कलाको अगाडि बाटोमा मैले पापड बेचेँ। मलाई प्रभुले आशिष दिन्छु भनेको छ। त उहाँले तिमी तल गएन भने तिमीलाई मै छोडिदिन्छु भन्नुभयो। किनभने सबै सकिएको थियो अनि गरी खाने बाटो पनि सकिएको थियो। बाबा यहीँ चिया बेच्छु, यहीँ अगाडि चिया बेचौँ न भने मैले। आमा मेरो बाउको इच्छा पुरा गर्नुको लागि पनि मैले बेलुका 10 बजी लाइभमा आउँछु।
हाम्रो प्रेमको
नि मैले त काम बिगार्नु आँटेँ, म त सुसाइड गर्नु आँटेँ, डोरी लिएर जाँदैछु भनेर मलाई फोन गर्नुभयो। पश्चाताप चाहिँ ठुलो।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सबैलाई जय मसीह। आज फेरि हामी अर्को एउटा आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हामी यस मिडियामा प्रभुका जनहरूसँग कुराकानी गर्छौँ। प्रभुसँग समय बिताउनुभएका जनहरू जसको जीवन गवाही सुन्छौँ, उहाँहरूले परमेश्वरलाई दिनुभएका योगदानको बारेमा चर्चा गर्छौँ र उहाँहरूले भोग्नुभएका दुःख कष्टसँगै आशिषका कुराहरू गर्छौँ। र आज पनि मेरो सामुमा एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। बिर्तामोड घर भई बिर्तामोड सालेम प्रार्थना भवनमा सङ्गति सेवकाई गर्नुहुने आदरणीय व्यक्तित्व आदरणीय दिदी सुषमा लिम्बू आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ। आदरणीय दिदी, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
एकदम आरामै प्रभुको दयामा।
बिलिभर्स मिडियामा तपाईँलाई आज स्वागत गर्दछु।
धन्यवाद।
हामी यस बिलिभर्स मिडियामा प्रभुसँग जीवन बिताउने व्यक्तित्वसँग कुराकानी गर्छौँ र आज हाम्रो भेट तपाईँकै निवासमा तपाईँसँग भएको छ।
हजुर।
र विशेष गरी हामी तपाईँको जीवनको बारेमा, तपाईँले प्रभुसँग दिनुभएको योगदानका कुराहरू पनि गर्छौँ। र सबैभन्दा पहिले म तपाईँसँग पुरानो जीवनमा फर्किन चाहेँ। तपाईँ सुषमा लिम्बू प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि कस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो, केही भनिदिनुहुन्छ?
हजुर, धन्यवाद मलाई यो समय दिनुभएकोमा। आज म चाहिँ मेरो चाहिँ जन्म भनेको मणिपुर मेरो बाबाको पल्टनमा भएको हो। अनि 2000 नेपालको 34 सालमा मेरो जन्म भएको। अनि त्यो ठाउँमा म फर्केर हेर्न पाएँ हजुरको द्वारा है। अनि त्यो ठाउँमा चाहिँ मेरो जन्म भयो। अनि जन्म भएपछि मेरो आमाले चाहिँ नेपालमा ल्याउनु भयो। नेपालमा ल्याउनु भएपछि चाहिँ यो शनिसरी भन्ने ठाउँमा हामी आएको मलाई थाहा छ। त्यतिखेर म 3 वर्षको थिएँ। 3 वर्षको अवस्थामा मैले हेरी पठाउँदाखेरि मेरो बाबाले चाहिँ त्यहाँबाट छोडेर यो शनिसरी भन्ने ठाउँमा हामीलाई छोडेर जानुभयो। फेरि उता पल्टन जानुभयो। अनि पल्टन जानुभएपछि चाहिँ हामी चाहिँ 5जना छोराछोरी हो। अनि हाम्रो एउटा कान्छा भाइ फेरि जन्म भयो, उसको नाम हारुन। अनि 6जना छोराछोरी हामी भयौँ। अनि 6जना छोराछोरीमा चाहिँ हामीलाई चाहिँ धेरै भूत प्रेतहरूले सताउने। अनि त्यहाँ बस्दा हुँदी हामीलाई बेलुका भएपछि भूत आउँथ्यो घरमा, तर्साउँथ्यो। अनि हामी एकै ठाउँमा गाँठो परेर बस्थ्यौँ। यो टाङटिङ बिरिङको छेउमा हाम्रो घर थियो। अनि भूतले साह्रो तर्साएपछि चाहिँ हामी यता पृथ्वीनगर हाम्रो आमाले चाहिँ लिएर जानुभयो। पृथ्वीनगर भन्ने ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ मामा हुनुहुन्थ्यो अनि माइजू हुनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ हामी उहाँहरूको आसपासमा भन्नाले उहाँहरूको घरमा बस्दा बस्दै मेरो आमाले जग्गा पाउनुभयो त्यहाँनिर, ओइलानी जग्गा। अनि ओइलानी जग्गा पाएपछि हाम्रो घर थिएन। अनि हामी झुप्रीमा यस्तो मकैको ढोरहरूले बाँडेर बसेको बेलामा धेरै दुःख भयो अनि धेरै कष्ट भयो त्यतिखेर। त्यो समयमा त्यो 34-35 सालको कुरा, 35-36 सालको कुरा, 2036 सालमा यति धेरै गरिबीपना त्यो ठाउँमा, यस्तो गरिबीपना यो पृथ्वीनगर भन्ने ठाउँमा, त्यो ठाउँमा यस्तो गरिब कि तपाईँको के भन्नु, अन्न नै हतपत नपाउने ठाउँमा हामी हुर्क्यौँ। मेरो आमाले यति दुःख गरेर हुर्काउनु भयो। अनि मेरो आमाले चाहिँ मणिपुर भन्ने ठाउँबाट नै यीशु प्रभुलाई चाहिँ खोज्नु भएको रहेछ।
एकदमै खाँटी शिक्षा भएको क्रिस्चियन चाहिँ खोज्नु भएको थियो, किनभने मणिपुरमा चाहिँ यस्तो क्रिस्चियनहरू हुनुहुन्थ्यो अरे, दिनभरि रक्सी खाने, आइतबारको दिन नुहाएर गिर्जाघर जाने, त्यस्तो क्रिस्चियन देख्नुभएको थियो अरे मेरो आमाले।
हो,
अनि मैले खाँटी शिक्षा भएको क्रिस्चियन खोज्छु भनेर खोजिराख्नु भएको रहेछ। अनि हामी यति यति धेरै छोराछोरी, 6जना छोराछोरी। अनि मेरो बाबा पल्टनबाट आउनुभयो है, त्यहाँनिर आउनु हुँदाखेरि त्यो बेला म 8 वर्षको उमेरको भइसकेको थिएँ। अनि यसरी यस्तो खालके त्यहाँनिर घटना घटेको थियो। म स्कुल जानु मान्दिनँ थिएँ। स्कुल किन जानु नमानेको भन्दा मलाई आमाको धेरै माया लाग्थ्यो।
तपाईँहरू 6जना छोराछोरी, तपाईँ कुन बहिनी?
हजुर, म कान्छी।
हजुर भन्नु,
अनि आमाको मायाले गर्दा म स्कुल कहिले जाँदिनँ थिएँ। अनि मेरो आमाले मलाई यति धेरै कुट्नुभयो।
स्कुल नगएको कारण
अनि म रुँदा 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 गरेर खोलाको छेउमा बसेको थिएँ। सरी।
केही छैन भन्नु न।
अनि म यति धेरै रुएँ, मलाई थाहा छ, मम्मीले कुट्नु भएको थाहा छ। अनि म मरिगएछु है, त्यो मेरो पहिलो घटना हो। अनि मरिगएछु। अनि मेरो आमाले कतिखेर मलाई घरमा लिएर राख्नु मलाई थाहा छैन। अनि भोलि बिहान चाहिँ मलाई 3 बजीतिर सारा मान्छेहरूले मलाई घेरेको, अनि म चाहिँ बेहोस भएको, अनि मैले पानी पानी भनेको। अनि त्यो बेला चाहिँ मलाई त्यो खोलाको भूतहरू सबै आएर मलाई तान्दो रहेछ के। अनि म चाहिँ चिच्याउँदो रहेछु। यसरी तानेको थियो मलाई, यस्तो घरको वरिपरिबाट भूतले मलाई लिनु आएको। अनि म चाहिँ नेचुरली नै चिच्याउँदो रहेछु, तर म बेहोस थिएछु। अनि भूत साँच्चै छ भनेर मैले यो प्रमाण दिएको हो, हजुरहरूले हेर्दै हुनुहुन्छ जतिजनाले। अनि मलाई चाहिँ अनि म त्यो बेहोसबाट होसमा आउँदाखेरि चाहिँ उज्यालो पनि भएछ, भाले पनि डाक भयो, मलाई भूतले छोड्यो होइन। अनि मेरो आमाले ए अब यसलाई त क्रिस्चियनमै लाउनुपर्छ भनेर मेरा बाबाले आमाले अब त्यो प्रोसेसिङ गर्दै जानुभयो। अनि बाबा पल्टनबाट आउनुभयो, फेरि मैले त्यतापट्टि जोड्न चाहेँ। अनि बाबा पल्टनबाट आउनुभएपछि म बाबासँग यति खुसी भएर म काखमा बसेँ। अनि काखमा बस्दाखेरि मलाई फेरि भूतले लडाइहाल्यो, यस्तो खालके लडायो कि म बेहोस भएको थाहा छ। अनि मलाई अहिले पनि थाहा छ, यहाँनिर दुखेको थाहा छ, डङ्गै म लडेँ। अनि आमा र बाबाले भन्नुभएको म चाहिँ त्यो के अरे हरियो कलरको भएछु। अनि त्यतिखेर नि म मरिगएको। अनि मेरो बाबाले भन्नुभयो अरे तिमीलाई म आठानी चारेर दिन्छु, तिमीलाई भाले चढाउँछु, म तिमीलाई बोका दिन्छु भनेर देउता थानमा गएर फकाउनु भयो अरे देउतालाई। अनि म होसमा आएँ। अनि होसमा आएपछि अनि मेरो आमाले चाहिँ यो धिमालधुरा एन्टियोक सूर्यनगरमा जानुपर्छ, त्यहाँनिर क्रिस्चियन, त्यो चाहिँ खाँटी क्रिस्चियन अरे, एल्सदाई भन्ने चाहिँ साह्रै खाँटी क्रिस्चियन अरे, त्यहाँ जानुपर्छ हामी भनेर भन्नुभयो। अनि मेरो बाबाले मेरो आमाले चाहिँ सानोमै यो खाँटी शिक्षा एल्सदाईको चाहिँ एउटा सुसमाचार सुन्नुभएको रहेछ। दार्जिलिङ मनपिचकामा हुनुहुन्थ्यो मेरो आमाको मामा, अनि राईबहादुर कोपा भन्नेले सुनाउनु भएको रहेछ। अनि यीशुको रगतले तिमीलाई शक्ति दिनुहुन्छ। अनि टाढो बिहा भएर गयो मणिपुर दार्जिलिङबाट। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो आमाले चाहिँ सधैँ हृदयमा चाहिँ यीशुको रगत चाहिँ लिएर हिँड्नु भएको थिएछ। अनि मेरो आमाले अनि बाबालाई लिएर त्यहाँ सूर्यनगर जानुभयो। अनि जानुभएपछि अनि हाम्रो बाबा र आमाले विश्वास गर्नुभएपछि म त अन्जान थिएँ, केटाकेटी थिएँ होइन। अनि मैले त्यो मेरो भूत मलाई आउने भूत प्रेत हटेर गयो। आमा र बाउको भक्तिले मबाट त्यो भूत प्रेत हटेर गयो। अनि गएपछि म निको भएँ भनौँ न होइन। अनि पछि नै फेरि मैले मेरो अनुभव, मलाई प्रभुले एउटा अनुग्रह गर्नुभएको म त्यो कुराहरू बताउन चाहन्छु। र म मेरो दुईवटा भाइलाई लिएर म बसेको। अनि म चाहिँ मलाई थाङ्ने ज्वरो आउँथ्यो, एउटा रोगले भेटायो, त्यो रोग चाहिँ हो ज्वरो आएको आएकै गर्ने काम्ने। अनि त्यतिखेर चाहिँ हाम्रो यो मधेसमा चाहिँ मलेरिया भएर मान्छे धेरै मर्थ्यो।
हो,
अनि मलाई मलेरियाले भेटाएको रहेछ। अनि म राति, यो चाहिँ साँचो कुरा भन्दैछु म, अनि राति त मेरो होस उडिगएछ ज्वरोले धेरै सताएर। अनि के अरे दुईवटा भाइलाई लिएर म यसरी खेलिराखेको ठाउँमा मलाई यो कानमा झट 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 तानेर मलाई उडाएर लग्यो लग्यो माथि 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 लग्यो। अनि माथि पुगेँ, मैले भाइलाई हेर्दैछु, दुईजनालाई कति धेरै माया लाग्दैछ है। म माथि पुगेँ, त्यो ठाउँ थियो यति सुन्दर ठाउँ थियो जहाँ एकदमै के भन्नु त्यो मैले कल्पना गरेर कल्पना गर्नै नसक्ने, भनेर भन्नै नसक्ने खालको सुन्दर ठाउँमा म पुगेँ। तर त्यहाँनिर चाहिँ मेरो आमा चाहिँ गीत गाइराख्नु भएको थियो, हलेलुया हलेलुया भनिराखेको मैले सुनेँ। अनि आमालाई हेरेँ, म त नेचुरली पृथ्वीमा पनि म आमालाई माया गर्ने मान्छे हो, स्कुल नजाने मान्छे हो होइन। आमा नहुँदा मैले आमाको लुङ्गी सुँग्दै बस्ने मान्छे हो, आमाको सुगन्ध पाउँदा पनि मलाई आनन्द हुने मान्छे हो। आमालाई बोलाएको आमाले त मलाई त फर्केर हेर्नुभयो। अनि मेरो आमा त उतै फर्किनु भयो। अनि म रुएँ। अनि रुँदाखेरि मलाई यस्तो हातमा, दाहिने हातमा च्याप्पै समातेर मलाई यस्तो खालको ढोकातिर लानुभयो कसैले। अनि लगेर ठुलो किताब पल्टाउनु भयो। अनि त्यहाँनिर तिम्रो नाम त यहाँ छैन त भन्नुभयो। अनि म त्यतिखेर चाहिँ अतालिएँ, मेरो नाम छैन भनेर मैले म मनमै, अनि म अतालिएँ। अनि मलाई त सुइँ तल भुइँमा भ्लात्तै झरेँ। भ्लात्तै झर्दाखेरि झसङ्ग बिम्जेँ। अनि मेरो दाई जेठा अर्जुन राई मेरो दाजुले यतापट्टिको हातको नारी समाउँदै रहेछ, मेरो आमाले यतापट्टिको नारी समाउँदै हुनुहुँदो रहेछ। अनि के भयो छोरी तँलाई भनेर भन्नुभयो। अनि यस्तो गरेर साउने झरी यति ठुलो पानी परिरहेको रहेछ है, हाम्रो काठको टाढे घर थियो त्यतिखेर। अनि आमालाई मैले सबै कुरा भनेँ मैले है, मेरो आमालाई सबै कुरा भनेँ। अनि त्यहाँदेखि त्यो बेलामा हाम्रो नेपालमा सङ्कटकालीन थियो। अनि सेवा गर्नुको लागि हामीले सूर्यनगर जाँदाखेरि राति आमाको पुच्छर हो म, आमाको पछाडि पछाडि साडी समातेर आमाको साथी भएर यसो विचार गर्दा आमालाई माया गरेको चाहिँ मैले चाहिँ साथी भएको रहेछ आमाको है। आमा राति गएर मेच खाएर आउनुहुन्थ्यो अनि सेवै थिएन। अनि त्यहाँदेखि म सिलगढी पुगेँ, मेरो बाउलाई भने, बाबा मेरो त नाम स्वर्गमा त लेखेको छैन रहेछ त। अनि मैले त अब प्रभुलाई ग्रहण गर्नु पर्दो रहेछ त आमा बाबा भने, आमा बाबा भने। अनि त्यहाँदेखि बाबा चाहिँ पानीघट्टामा जग्गा थियो, पानीघट्टाबाट मेरो बाबा चाहिँ सिलगढी सेवा जानुहुन्थ्यो। अनि म बाबासँग गएँ। अनि बाबासँग गएर अनि मैले वृद्ध भएको भिक्टर प्रधान हाम्रो बडा हुनुहुन्छ, उहाँलाई गएर मैले सबै सुनाएँ, बडा म प्रभुलाई ग्रहण गर्छु भने। अनि उहाँले मलाई ग्रहण गरिदिनु भयो। त्यो मिति, त्यो टाइम, त्यो भनेको अब म बालक थिएँ होइन, मलाई थाहा छैन, तर मैले साँच्चै प्रभुलाई चिन्ने मौका पाएको मलाई थाहा छ है। अनि त्यहाँदेखि त्यसरी हुँदै गयो हुँदै गयो। अनि पछि गएर अनि हाम्रो सूर्यनगरमा अब साइला मामा पनि, बिबी तामाङ मामा पनि जेलबाट निस्किनु भयो। अनि त्यहाँ हामी राम्ररी सेवा गर्दै गयौँ है। अनि त्यसपछि चाहिँ 16 वर्षको उमेरमा चाहिँ मैले बप्तिस्मा लिएँ। किन लिएँ भने 13 वर्षको उमेरमा म कालिम्पोङ गएको थिएँ। अनि म बप्तिस्मा लिन्छु भनेको उहाँले भन्नुभयो तिमी सानै छ अहिले नलिनु भन्नुभयो। अनि म धेरै रोएँ, किनभने मलाई स्वर्ग जानु थियो नि त। अनि म रोएँ, मेरो विधि विधान मेरो पुग्दैन भनेर म रुको। अनि रुँदै रुँदै म आएँ, सानो छ भनेर मलाई बप्तिस्मा दिनु भएन। अनि म आएँ। अनि त्यहाँदेखि 16 वर्षको उमेरमा चाहिँ मलाई बिबी तामाङ मामाले मेचीमा लगेर हामी 4-5 जनालाई लगेर बप्तिस्मा दिनुभयो। अनि बप्तिस्मा दिनुभएपछि हाम्रो चाहिँ बप्तिस्मामा चाहिँ प्रतिज्ञा पाउँछ के, अनि हाम्रो प्रतिज्ञा चाहिँ मैले पाएँ होइन। अनि त्यो प्रतिज्ञामा चाहिँ के छ, तँ चाहिँ राजाहरू तेरो धर्म बाबु, रानीहरू तेरो धर्म आमा, अनि तेरो खुट्टाको धुलो चाट्ने छ भनेको वचन मैले पाएको छु, बप्तिस्माको वचन। अनि त्यसपछि हुँदै गएपछि अनि 16 वर्षमा अब मेरो बप्तिस्मा भएपछि होइन, अनि हुँदै गयो। त्यहाँदेखि त्यसपछि 17 वर्ष लाग्दाखेरि चाहिँ हो है हाम्रो चाहिँ विवाह भयो। विवाह भएपछि म सिक्किम गएँ। सिक्किम गएपछि सिक्किममा गएर यति धेरै म तडपेँ त्यहाँनिर। मलाई सेवाको एकदमै मनपर्ने, सेवा मलाई भएन भने के भन्छ त्यो पानी बिनाको माछा जस्तै हुन्छु होइन। अनि सेवा चाहिँ धेरै टाढो, धेरै टाढो सेवा जानुको लागि चाहिँ अब गाडीमा जानुपर्ने, गाडीमा गयो भने उल्टी आउने, राङ्का भन्ने ठाउँबाट माथि जानुपर्ने, फेरि हिँड्दाखेरि खुट्टा सुन्निने। अनि लु हुँदैन, म त नेपाल जान्छु भनेर म नेपाल आएँ। फेरि नेपाल आएपछि अनि हामीले सेवा सङ्गति गर्दै गयौँ। अनि नेपालको 52 सालमा चाहिँ मेरो हस्बेन्डलाई विदेश पठाउने हाम्रो चाँजो भयो। त्यो बेलामा दुईटै नानी हाम्रो भइसकेको थियो है। दुईटै नानी हुँदाखेरि पनि हाम्रो त्यो एउटा हुन्छ नि गरिबीपनाले गर्दाखेरि एकदम गरिबीपना, दुईटै नानी घरमै जन्म्यो। प्रभुलाई धन्यवाद। मैले बाइबलकै वचनलाई उयो के भन्छ प्राथमिकता दिन्थेँ। अनि घरमै दुईवटा बच्चा भयो। सँगैमा मेरो साथीहरू दिदीहरू हस्पिटल जानु पर्यो, अपरेसन गर्नु पर्यो है। तर म चाहिँ खालि प्रभुमा भरोसा राखेँ। हामीसँग एक रुपियाँ पैसा नि हुन्थेन, तर घरमै के त्यस्तो प्रकारले हामीलाई प्रभुले सहायता गर्दै लानुभयो। अनि त्यही सिलसिलामा अनि 52 सालमा चाहिँ उहाँलाई चाहिँ विदेश जाने, मलेसिया जानुको लागि चाहिँ हामीले जमर्को कस्यौँ। हाम्रो नेपालमा जति नै जे गरे पनि विदेशै हो है, विदेशै जाँदैनौ भन्छ, विदेश जाउँ न भन्छ है। अनि विदेश पठायौँ। अनि एउटै मैले माया गरेको खसी पालेको थिएँ, खसी बेचेर, खसी बेच्दा पनि म रोएँ। अनि बेचेर त्यो पासपोर्ट बनाएर अनि 80,000 ऋण खोजेर एक पोका पैसा बोकेर अनि उहाँ जानुभयो मलेसिया है। अब मलेसिया जानुभएपछि चाहिँ पैसा कमाएर आउँछ भन्दाखेरि चाहिँ पैसा त होइन, ज्यानै गयो उतै, मान्छे नै हराउनु भयो। अनि तलासी गर्दा उहाँ जेल पस्नुभयो। अनि जेलमा पस्दाखेरि आफूले माया गरेको श्रीमान अब विदेशमा कहाँ हो के हो है। अनि त्यो बेलामा पनि मैले चाहिँ प्रभुलाई नै भरोसा लिन्थेँ। अनि प्रभुले मलाई एउटा स्तुतिबाट मलाई ढाडस दिनुभएको थियो है। त्यो स्तुति चाहिँ छ, मलाई अहिले डक्टरले नबोल्नु पनि भनेको छ होइन, मेरो घाँटीको समस्या हो, धन्न आज म बोल्दैछु है। त्यो स्तुति छ, हर समय म परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। पारख गरेर हेर प्रभु कति भलो हुनुहुन्छ होइन। हो त्यो बच्चा, त्यो गीत म गाएको गाएकै गर्थेँ। अनि मेरो छोरा कान्छा डोकोमा बोक्थेँ, अनि ठुलो छोरा मैले हातमा समाउँथेँ। अनि म खेतमा जान्थेँ। अनि खेतमा धान रोप्दा एकपट्टि धान रोपेर जान्थेँ, कोदो टिप्दा एकपट्टि टिपेर जान्थेँ, सिरू काट्दा एकपट्टि टिपेर जान्थेँ। अनि आफ्नो जुन हुन्छ नि श्रीमान नहुँदा चाहिँ घाम नलागेको जस्तो के, जहिले तहिले धुम्म भएको जस्तो हुने, मैले त्यो अनुभव गरेँ। तर पनि त्यो अब मेरो आमा घरिघरि आमाको याद आउँछ होइन। आमाले कहिले पनि ओछ्यानमा सुत्नुहुन्थेन, म पनि कहिले ओछ्यानमा सुत्दिनँ थिएँ, मेरो दिदी पनि ओछ्यानमा सुत्नु, किन भन्दाखेरि चाहिँ हामी चाहिँ रातभरि उपास बस्थ्यौँ। मेरो आमाले असल कुरा सिकाउनु भयो।
पक्कै पनि हरेक आमाहरूले छोराछोरीलाई राम्रो शिक्षा दिनुहुन्छ।
अनि खानेकुराहरू कहिले खाँदिनँ थिएँ म, खालि प्रभुसँग प्रार्थना गरिबस्थेँ। अनि त्यत्तिकै अनि त्यहाँदेखि पछि गएर 4 महिना पुगेपछि अनि उहाँलाई ब्याङ्ककमा लिएर छोडिदिएछ जेलबाट। अनि जेलबाट ब्याङ्ककमा लिएर छोडिदिएपछि मलाई फोन आयो, मलाई पैसा पठाइदेऊ भनेर। अनि मैले त्यो बेलामा आमा बाउमाथि भरोसा लिइनँ, प्रभुमाथि भरोसा लिएँ। अनि मैले यहाँबाट 7,000 पैसा खोजेर उहाँलाई पठाइदिएँ। अनि उहाँले पासपोर्ट बनाएर ब्याङ्कक यता कलकत्ताबाट नेपाल आउनुभयो। अनि नेपाल आउनु भएपछि चाहिँ अब त्यो पृथ्वीनगरमा नेपालमा आउनुभएपछि त्यो पृथ्वीनगरमा चाहिँ अब त्यो एजेन्टलाई पक्रिन सकिँदैन। अनि मैले एजेन्टलाई पक्रिनुको लागि म बिर्तामोड आएँ। बिर्तामोड आउँदाखेरि सानो किसानमा 10,000 ऋण निकालेर म बिर्तामोड आएँ। बिर्तामोड आएपछि अनि यहाँ किराना दोकान खोल्यौँ। किराना दोकान पनि सबै बाँकी खाएर सक्यो, रित्तो भयो। अनि फेरि मलाई प्रभुले एउटा प्रतिज्ञा दिनुभएको थियो, तैँले माटोको वेदी बनाएर परमप्रभुको लागि धुप बाल्नु भनेर है, प्रस्थान 20:24। अनि कहाँ धुप बाल्नु होला भन्थेँ, के होला भन्थेँ। अनि यो हिकोलाको अगाडि बाटोमा मैले पापड बेचेँ, अनि मैले त्यहाँनिर चिया बेचेँ, अन्डा बेचेँ है। अनि त्यसो गर्दै गएँ। तर मेरो टार्गेट चाहिँ एजेन्टलाई पक्रिनु थियो।
एजेन्ट पक्रेँ मैले, तर एजेन्ट कति बाठो होइन। अनि ऊ त भाग्यो मदेखि, उसले त मलाई केही पनि दिएन। अनि तर एजेन्टलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो जिउँदो छ अथवा उसको सन्तानले यो भिडियो हेऱ्यो भने पनि म धेरै धेरै धन्यवाद दिन्छु। एजेन्टले उहाँलाई लगेर जेल, मलेसियाको जेलमा पारेर न त म बिर्तामोडमा आएँ, गरी खान सकेँ होइन, नत्र म त्यही पृथ्वीनगरमै त्यही बस्थेँ होला होइन। म धन्यवाद दिन्छु, मलाई रिसिभी केही छैन त्यो एजेन्टमाथि पनि।
एजेन्ट पक्रिने बहानामा तपाईँ बिर्तामोड आउनुभयो र यतै तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
हजुर हजुर भन्नुहोस्।
अनि त्यसपछि चाहिँ फेरि प्रतिज्ञा आयो मलाई, अर्को साल पनि मलाई प्रतिज्ञा प्रस्थान 20:24 आयो। अनि छक्कै परेँ म, दुईचोटि यही प्रतिज्ञा दोहोरियो भनेर। अनि म छक्कै परेँ। अनि भरे यहाँनिर यो पल्लोपट्टिको घर रामकुमार थेबे, रुबेन थेबे दाजु प्रभु पाउनुभएछ युकेमा। अनि उहाँले मलाई भन्नुभएको छ जाउँ पृथ्वीनगरै फेरि भनेर भन्नुभयो। त्यतिखेर यो बाटो बनिँदै थियो, अब दोकान गरी खाने ठाउँ छैन। अनि मैले चाहिँ त्यही वचनमा अडेसा लागेँ, प्रभुले आशिष दिन्छु भन्नुभएको छ, प्रभुले आशिष दिनु भन्नुभएको छ, अनि कसरी चाहिँ हुन्छ यो प्रतिज्ञामा त भरोसा पर्नुपर्छ भने। अनि रातभरि हाम्रो दुईजनाको युद्ध थियो। युद्ध भनेको उहाँले चाहिँ जाउँ भन्नुहुन्थ्यो, म चाहिँ नजाउँ भन्ने। अनि आमा पनि आउनुभयो, तँलाई कुन चाहिँ गुन्डाहरूले लग्छ होला बिर्तामोडमा, हिँड छोरी भन्नुभयो। आमा म थुकेको थुक कहिले चाट्दिनँ, मलाई प्रभुले आशिष दिन्छु भनेको छ, धुप बाल्नु भनेको छ, अब मैले कहाँ धुप बाल्नु पर्ने, मलाई आशिष प्रभुले दिन्छु भन्नुभएको छ भने मैले प्रभुमै भरोसा लिएँ। अनि आमाले सबै सामान लिएर जानुभयो, केही पनि थिएन। अनि भोलिपल्ट उहाँले तिमी तल गएन भने तिमीलाई मै छोडिदिन्छु भन्नुभयो। अनि मैले भने म जाँदिनँ, म थुकेको थुक चाड्दिनँ, पृथ्वीनगर म जाँदै जाँदिनँ भने। अनि बिहानै त ढोका ढक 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 गरेर प्रभुको दासहरू दुईजना आउनुभएछ, ईश्वरमान राई अनि यो रुबेन दाजु आउनुभएछ। ढोका खोल्दाखेरि उहाँहरू, मैले प्रभु नै आए जस्तो लाग्यो, किनभने सबै सकिएको थियो अनि गरी खाने बाटो पनि सकिएको थियो। अनि उहाँहरू त ईश्वरै जस्तो भयो नि मलाई त। अनि हाम्रोमा जाउँ भन्नुभयो, अनि यहाँनिर उहाँहरूको बिल्डिङमा ल्याउनु भयो। अनि त्यहाँदेखि त्यहाँबाट निस्केर जाँदाखेरि मैले भने उहाँलाई, बाबा यहीँ चिया बेच्छु, यहाँ अगाडि चिया बेचौँ न भने मैले। कहाँ हुन्छ यहाँ अर्काको ठाउँमा भन्नुभयो उहाँले है। अनि प्रभुले मलाई अहिले सम्झिँदा म यहीँ नै गरी खाँदैछु नि त होइन। अनि प्रभुले देखाउनु भएको रहेछ। अनि गयौँ, फेरि हामी गयौँ। अनि यहाँ मङ्गलबारको सेवा, प्रार्थना सेवा सुरु भयो। अनि पछि गएर सन्डे स्कुल सुरु भयो, पछि गएर आराधना सेवा सुरु भयो। त्यो चाहिँ 2055 सालमा थियो है। अनि त्यसो हुँदै गएपछि प्रभुको दया भयो हामीलाई। अनि सेवा यहाँ सुरु भएपछि हामी 3 घराना थियौँ। फेरि एउटा घाँसीराम चौधरी दाजु प्रभु पाउनुभयो, 4 घराना भयौँ। अनि 4 घराना भएर सेवा गऱ्यौँ। अनि लु अब सन्डे स्कुल सेवा गर्नुपर्छ भनेर मलाई प्रार्थना गरिदिनु भयो ईश्वरमान प्रभुको दासले। अनि त्यतिखेर 5जना नानीहरू थियो, रामकुमार दाजुको 3जना अनि हाम्रो नानी 2जना, 5जना नानीहरू थियो। अनि सन्डे स्कुल सुरु भयो, सन्डे स्कुल गर्दै गयौँ। त्यहाँदेखि दिदीबहिनीको सेवा सुरु भयो, दिदीबहिनीको सेवा गर्दै गयौँ। अनि दिदीबहिनीको सेवा सुरु भएपछि दिदीबहिनीको सेवा सुरु गर्दाखेरि पनि मलाई प्रभुले एउटा वचन दिनुभयो। त्यो वचन थियो 2 इतिहास 29:11 होइन, परमप्रभुको सामने खडा हुनलाई होइन तिमी ढिलो नगर्नु भन्ने वचन प्रभुले दिनुभयो। अनि त्यहाँदेखि हामी दिदीबहिनीको सेवा पनि भयो, हुँदै गयौँ हुँदै गयौँ, अहिले बृहत रूपमा बढेर जानुभयो। आइतबारको दिन त 100 जना जस्तो नै हुन्छौँ हामी होइन। अनि यहाँनिर सेवा 19 वर्ष गऱ्यौँ। त्यहाँदेखि आफ्नै ठाउँमा तल जग्गा किनेर हामीले त्यहाँ सेवा गर्दैछौँ है। अनि अब यो गवाईमा कति धेरै लामो लामो पनि हुनसक्छ होइन, लामो हुँदा पनि बोर हुन्छ है, तर प्रभुको दया हो है। अनि यसैको सिलसिलामा छोरा आकाश है एक्सिडेन्ट भयो। उहाँ एक्सिडेन्ट हुँदाखेरि पनि हामीले चाहिँ कस्तो खालके अनुभव गऱ्यौँ भने प्रभुले चाहिँ है त्यो छोरालाई पनि बचाउनु भयो। कसरी बचाउनु भयो भन्दाखेरि चाहिँ अब एक्सिडेन्ट भयो, हामीलाई खबर आयो, हामी दुईजना गयौँ। अनि नानीलाई हामीले सिलगढी लग्यौँ। अनि त्यो सिलगढी लाँदाखेरि पनि प्रभु अब एकपल्ट चाहिँ यो छोरालाई तपाईँले फर्काइदिनुहोस् न भनेर प्रार्थना गऱ्यौँ। अनि छोरो अहिले तपाईँले देख्दै हुनुहुन्छ यहाँ, छोरो बाँच्यो, हिँडिराखेको छ होइन। अब यस्तै यस्तै प्रकारले होइन प्रभु चाहिँ हाम्रो महान हुनुहुन्छ। अनि मैले तपाईँहरूको अगाडि यसरी आँसु देखाउन खोजेको होइन। अब आमालाई प्रभुले उठाउनु भयो अस्ति चैत 29 गते होइन। अनि आमाले चाहिँ नरुनु, यो पृथ्वीमा दुःख छ, माथि भेटौँ भन्नुभएको छ होइन। अनि आमाले त्यो भन्नुभएको शब्दलाई मैले लिएर म मेरो आँसुहरू मैले रोकेँ, धेरै महिना रोकेँ। अनि रोक्दाखेरि पनि नहुँदो रहेछ। तर पनि अब आमा बाउहरूको सम्झना हुँदाखेरि त आँखाभरि आँसु त आउँछ होइन। अनि बाबा पनि हिजो 25 गते 11 वर्ष भयो प्रभुले उठाउनु भएको। मेरो बाबाले पनि भन्नुभएको थियो, के अरे नानी म बाँचेँ भने माथि पहाडमा गएर मेरो जन्मथलोमा गएर सुसमाचार सुनाउँछु भन्नुभएको थियो। अनि मेरो मनमा त्यो प्रश्न उठिरहेको थियो, अनि उठिरहेको थियो। आमा मेरो बाउको इच्छा पुरा गर्नुको लागि पनि मैले बेलुका 10 बजी लाइभमा आउँछु। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सुषमा लिम्बू आइडीमा तपाईँहरू 10 बजी राति आउन सक्नुहुन्छ। म अनि मेरो श्रीमान हामी प्रभुको स्तुतिहरू गाउनको लागि आउँछौँ। त्यो चाहिँ मेरो बाउको इच्छा पुरा गरेको हो है। अनि अब आमाको इच्छा पुरा गर्नु चाहिँ मैले कसरी हुन्छ, केले हुन्छ, मैले राज्यमा, प्रभुको राज्यमा भेट्ने मैले त्यो इच्छा त्यहाँ चाहिँ अन्तिम हुन्छ है। अनि अब यो जुन जति पनि यो मिडियामा हेर्दै हुनुहुन्छ हजुरहरूले पनि प्रभु यीशुलाई चाहिँ चाख्नुहोस्, एकपल्ट हेर्नुहोस्, उहाँ चाहिँ मिठासपूर्ण हुनुहुन्छ है। अब गवाही भन्दै जाँदाखेरि त रात बित्छ, तर पनि मैले छोटकरीमा छोटकरीमा बताउँदैछु तपाईँहरूलाई है। अनि अब यीशुमा चाहिँ उद्धार मुक्ति छ, शान्ति आनन्द छ। दुःख भनेको चाहिँ क्रिस्चियनलाई पनि आउँछ अनि नन क्रिस्चियनलाई पनि आउँछ, हरेक मानिसलाई दुःख आउँछ। तर त्यो दुःखमा आनन्दको भरपुरी चाहिँ यीशु ख्रिस्टमा छ। जति जति दुःख आउँछ त्यतिखेर उहाँ चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। अनि हामीलाई त्यो एउटा के भन्छ उपाय दिनुहुन्छ, एउटा हामीलाई सजिलोपनाहरू दिनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै उद्धार मुक्ति यीशु ख्रिस्टमा मात्रै छ है। अनि उहाँलाई हामीले भज्न पुज्नको लागि चाहिँ बाहिरी रूपले होइन, देखाउटी रूपले होइन, तर यूहन्ना 4:23-24 अनुसार चाहिँ है आत्मा र सत्यतामा उहाँलाई भज्न र पुज्नुपर्छ।
अब जतिखेर तपाईँ अघि भन्नुभयो बीबी तामाङ बडाकै पालामा विश्वास गर्नुभएको भनेको सतावटको एउटा समयमा तपाईँको परिवारले विश्वास गर्यो, एउटा साँचो चर्च खोजिरहँदा नेपाल झापा जिल्लाकै पहिलो चर्च भनौँ हामी, श्रीनगरमा रहेको चर्चमा तपाईँको हुर्किनु भयो, बढ्नुभयो।
हजुर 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 हजुर
आमाले त अझै त्योभन्दा पहिले विश्वास गर्नुभएको रहेछ है, आमालाई धेरै माया गर्ने कुराहरू पनि तपाईँले भन्नुभयो।
हजुर
अब तपाईँ एउटा परिस्थितिले बिर्ताबाट आउनुभयो, अघि नै भन्नुभयो तपाईँ थोरै 2 घर 3 घरले चर्च सुरु गर्नुभएको, आज कतिजना हुनुहुन्छ?
हजुर हजुर। हामी आइतबारको दिन चाहिँ 100 जना जस्तो नै हुन्छौँ।
तपाईँको कारणले बिर्तामोडमा आज एल्सा दाईको एउटा चर्च छ,
अब मेरो कारणले त के भन्नु होइन, प्रभुको अनुग्रह।
प्रभुको अनुग्रह।
अरू यहाँ अब पहिलो त अब रुबेन दाजुलाई नै प्राथमिकता दिनुपर्छ, किनभने उहाँले यहाँ घर किने, घर बनाउनु भएको रहेछ, युकेबाट आउनुभएको रहेछ होइन। अब माध्यम चाहिँ होइन, अब त्यही।
रुबेन दाई तपाईँहरू लगायतले चर्च स्थापना भयो।
हजुर हजुर हजुर
अब जतिखेर तपाईँको श्रीमान वैदेशिक रोजगारमा जानुभएको थियो,
हजुर
त्यस पछाडि अघि नै भन्नुभयो श्रीमान नै महत्त्वपूर्ण कुरा हो होइन, महत्त्वपूर्ण हो छ, सधैँभरि रहन्छ। त्यतिखेर पनि तपाईँले प्रभुलाई भरोसा गर्नुभयो,
एकदम।
आजसम्म त्यो प्रभुमा भरोसा गर्नुहुन्छ। अब तपाईँको लाइभको पनि कुरा गर्छु म, हरेक बेलुका अघि पनि भन्नुभयो लाइभमा म आउँछु, मेरो बुबाको सपना पुरा गर्नु छ, नबिर्या हुनुहुन्छ, धेरैजनाले तपाईँको लाइभ पनि हेर्नुहुन्छ, कतिको आनन्द लाग्छ यो प्रभुको सुसमाचार अथवा प्रभुकै लागि तपाईँले मान्छेहरू मिडियामा विभिन्न नाच्ने गाउने हामी देख्छौँ, तर तपाईँ प्रभुकै कुरा गर्नुहुन्छ त्यहाँ पनि, म पनि हेर्छु, कतिको आनन्द लाग्छ?
हजुर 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 हजुर। आनन्द त सीमा नै छैन होइन, आफू हराइन्छ त्यतिखेर होइन, आफू हराइन्छ। अनि त्यहाँ प्रभुकै कुराहरू आउँदाखेरि अब स्तुति गाउँदा गाउँदै मग्न हुन्छ होइन। अनि अब के भन्नु, प्रभुको प्रेमको त अब वर्णन म कसरी गरौँ।
एकदमै
वर्णन म कसरी गरौँ हे येशू तिम्रो प्रेमको। कसरी भनौँ प्रभुको प्रेम, अब त्यो आनन्द त अब एकदमै हुन्छ।
त्यो तपाईँहरू
म त अब के भन्छु भने यो मिडियाबाट जसलाई डिप्रेसन छ नि, डिप्रेसन छ, जसलाई अब मरौँ मरौँ मन लाग्छ होइन, म त आत्महत्या नगरौँ जीवनै रोजौँ भन्ने आइडी बनाउँ जस्तो लाग्छ क्या होइन। अब हाम्रो नेपाली दाजुभाइहरू यहीँ हेर्दा हेर्दै अहिले यहाँनिर हेर्दा हेर्दै सुसाइड गरेको देख्छु, अहिले यहाँ हिँड्दा हिँड्दै यहाँनिर लाँदै गरेको को यस्तो विष खायो अरे भन्छ, ऊ ह्याङ्गिङ भयो अरे भन्छ, कति दुःख लाग्छ मलाई।
हो,
त्योभन्दा पहिला प्रभुलाई पाए त अथवा मलाई नै भेटे त म केही त उनीहरूलाई उपाय दिन्थेँ जस्तो लाग्छ कि। अनि अब त्यसरी यो बेलुकाको लाइफमा आएर प्रभुको स्तुतिहरू सुन्नुभयो भने उहाँहरूले जीवन पाउनुहुन्छ।
धेरै मानिसले आशा पाउँछन् तपाईँहरूको लाइफबाट।
किनभने चन्द्रकला शेर्पाज्यू, म उहाँले जोड्न चाहेँ, मभन्दा एजेटै हुनुहुन्छ। उहाँले बहिनी मैले त काम बिगार्नु आँटेँ, म त सुसाइड गर्नु आँटेँ, डोरी लिएर जाँदैछु भनेर मलाई फोन गर्नुभयो। अनि उहाँलाई प्रार्थना गरिदिएँ होइन। अनि उहाँले प्रार्थना गर्नुभयो, तर म भनेर भनिनँ, तपाईँ प्रार्थना गर्नुहोस् न है। अनि उहाँले प्रार्थना गर्नुभयो, अहिले उहाँ बाँचिराख्नु भएको छ होइन।
हो,
अब उहाँ के अरे सिक्किममा कान्ता सुब्बा हुनुहुन्छ है। अनि बहिनी मेरो त हेकरले सबै ब्याङ्क खाली गरिदियो, म त मर्छु अब, मेरो श्रीमानले पनि कराउनुहुन्छ, गाउँलेले पनि कराउनुहुन्छ। होइन होइन दिदी त्यसो होइन, लु आउनुहोस् बिहान 7 बजी तपाईँ मसँग कन्ट्याक्ट रहनुहोस्, बेलुका 5 बजी, अनि बिहान र बेलुका प्रार्थना गर्नुपर्छ, तपाईँको त्यो छोडिदिनुहोस् त्यो सबै, त्यो सम्पत्ति केही पनि होइन। अहिले उहाँले 6 महिना भयो मसँग कन्ट्याक्टमा हुनुहुन्छ, बेलुका 5 बजी उहाँले फोन गर्नुहुन्छ, अघि बिहान 7 बजी फोन गर्नुहुन्छ, प्रार्थनामा बसेको छौँ, उहाँहरू आफै एक्टिभ भएर जानुभयो। अनि अस्तिको दिन 3 दिन अगाडि पनि तपाईँहरूलाई को कोलाई समस्या पर्नुभएको छ, यो लाइभ सक्नु बित्तिकै कन्ट्याक्ट गर्नुहोस् ल भने। अनि एउटा परिवारले मलाई कन्ट्याक्ट गर्नुभयो जो चाहिँ हैदराबादमा हुनुहुँदो रहेछ होइन। अनि उहाँले फोन गर्नुभयो, दिदी यस्तो यस्तो मैले अनलाइनमा ग्रहण गरेको, हामीलाई चर्च पनि थाहा छैन, केही पनि थाहा छैन। अनि उहाँलाई चाहिँ त्यहाँ हैदराबादको सेवाघरमा हिजो त्यहाँको प्रभुको दाससँग हामीले कुरा गऱ्यौँ। मलाई त हिन्दी आउँदैन नि, तर पनि मैले कोसिस गरेर अनि बोल्यौँ, अनि उहाँहरूको मण्डलीमा गाभिदिएका छौँ कि। अनि भनेपछि यो कुरा तपाईँले मलाई प्रश्न गर्नुभयो, म त टुङ्गेको हो नि होइन। हो साँचो त प्रभु नपाउनेहरूले पनि यसरी जोइन गरेर आउनुभयो भने तपाईँहरूलाई एकदम आनन्द शान्ति, स्तुतिबाटै प्रभु बोल्नुहुन्छ होइन, स्तुतिबाटै प्रभु बोल्नुहुन्छ।
हो,
अनि के अरे उहाँले त्यो अनुभव गर्न सक्नुहुन्छ। तर उहाँले के हो यो भनेर वास्ता गर्नु भएन भने चाहिँ के त अनि होइन, पानीमा समुद्रमा डुबिसकेपछि मोती निकालेर आउनु अरे क्या होइन। त्यसरी नै अब समुद्रमा डुब्नु उहाँले चाहनु पर्यो, लाइफमा आएर उहाँले सुन्नु पर्यो होइन। तर कतिजना मेरो स्कुलको साथीहरू, मेरो सानोमा भाँडाकुटी खेलेको साथीहरू आउनुहुन्छ, लाइफमा सुन्नुहुन्छ, ओइ तेरो हेर्छु, ओइ मैले तेरो सेयर गरिदिएँ भन्नु गरिदिएको छु भन्नुहुन्छ क्या। अनि त्यही आनन्द खुसी छ।
तपाईँको यो भनाइ सुन्दै गर्दा हरेक क्रिस्चियन जनले कतै न कतै प्रभुको वचन नै सामाजिक सञ्जालमा राख्ने हो अथवा प्रभुकै बारेमा कसै न काहीँ भन्यो भने कसै न कसैको जीवन त बाँच्दो रहेछ नि होइन। तपाईँको जीवनबाटै हामीले यो कुरा देख्यौँ, केही नामै उल्लेख गर्नुभयो तपाईँले।
बाँच्छ बाँच्छ बाँच्छ। कालिम्पोङको एकजना भाइले, छेत्री भाइले, दिदी मलाई कस्तो टेन्सन भयो, अब लाइफ सकेपछि बुढो यहीँ हुनुहुन्छ होइन, यहीँ छेउमा हुनुहुन्छ, म यहीँ छु, कस्तो टेन्सन छ मलाई यस्तो यस्तो भनेर, लु प्रार्थना गरिदिनु पापा, प्रार्थना गरिदिनु न भनेर भने होइन। उहाँले प्रार्थना गरिदिनु भयो, त्यो मान्छेलाई अब शान्ति आइगयो। अब के अरे एकजना भाइ फेरि उता के भन्छ बेङ्गलोरबाट, ए तपाईँसँग मैले ग्रहण गरेको, तपाईँसँगै सन्डे स्कुल गरेको, मलाई कति टेन्सन छ, मलाई माफ गर्नु, म त यहाँनिर यस्तो अशान्तिले डुबेको छु भन्नुभयो। लु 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 प्रस्ताव गर्नु होइन, हामी त केही पनि होइन, म गरिदिन्छु होइन क्या, तपाईँ प्रस्ताव गर्नु चाहनुहुन्छ, अँ गर्छु। अनि त्यहाँदेखि रुबेन दास प्रभुको दासलाई फोन गरेको, सुतिसक्यो भन्नुभयो। लु न त अलिकति मैले ठुलो मान्छेलाई नै आदर दिन खोजेको नि। अनि बाबा लु प्रार्थना गरौँ आउनु, उहाँले प्रस्ताव गर्नुहुन्छ, उहाँले प्रस्ताव गर्नुभयो, शान्ति आयो त नि। पश्चाताप चाहिँ ठुलो, पश्चाताप लायकको फल फलाउ भनेको छ नि, पश्चाताप चाहिँ गर्नै पर्यो।
एकदम
किनभने अयुबको पनि जीवनमा चाहिँ नि सबै सक्यो नि, तर ऊ खौरिँदै बस्यो नि, कनाउँदै बस्यो नि।
हो, हो,
तर 42 अध्यायमा आउँदा उसले के गर्यो, खरानी र केमा बसेर म पश्चाताप गर्छु भन्यो होइन। अनि मात्रै उसलाई सबै कुराको भरपुरी आयो नि त।
सबै फर्केर आयो।
अनि पश्चाताप चाहिँ गर्नुपर्छ। च्यानल हेर्नुहुनेहरूलाई के भन्छु भने, चाहे अगुवा, चाहे साधारण, चाहे जो पनि होस्, तपाईँहरूले म यो माथि छु, म यस्तो छु भनेर चाहिँ नभनेर सधैँभरि एकदमै ग्रास लेभलमा गएर पश्चाताप गरिराख्नु पर्दो रहेछ होइन।
विश्वास
पश्चाताप अनुसार मात्रै, किनभने दाउदलाई पनि मेरो मनको अनुसार प्रभुले भन्नुभएको छ नि, तिमी चाहिँ मेरो मनको अनुसार मानिस भनेको चाहिँ उसले पश्चाताप गरेकोले गर्दा र नै उसलाई नि शान्ति आएछ नि त होइन। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ के अरे, म त आमाको गर्भमा म त पापी जन्मेको रहेछु, मलाई हिसाबले मस्काउनुहोस्, एकदम त्यो स्टिल जुटले मस्काउनुहोस् भनेको होला नि होइन। अनि त्यहाँदेखि उसले के गर्यो, त्यो शान्ति आनन्द प्राप्त गर्यो नि त होइन। अनि अब लाइफमा आउनु हुनेहरूले पनि पश्चातापको कुरा होइन, पश्चातापको कुरा। अब मेरो कान्छा भाइले दिदी तपाईँको लाइफ हेरेरै म त स्वर्ग जाने परेँ भनेर मलाई भन्नुभयो होइन। अनि मेरो माइतीहरूले, मेरो आफन्तहरूले मलाई के नराम्रो भन्छ होला भन्छु, तर उहाँहरूले मलाई राम्रै फिडब्याक दिनुभएको छ, प्रभुको दासहरूले पनि राम्रै फिडब्याक दिनुभएको छ होइन। अब अनि अब टिकटक हेर्दाखेरि चाहिँ सबै प्रभुको जनहरूले संसारकै गीतहरूमा नाचिराख्नुहुन्छ, रमाइराख्नुहुन्छ।
हो
त्यसो चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। यो मिडियाबाट चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने त्यो गऱ्यो भने चाहिँ माइकल ज्याक्सनलाई आदर गरेको भइहाल्यो नि। माइकल ज्याक्सनले त शैतानलाई पो युज गर्थ्यो अरे त होइन। अनि माइकल ज्याक्सनको गीतले संसार ढाक्यो नि त होइन, एउटा डेभिल्सलाई उसले धारण गरेको कारणले गर्दाखेरि हो। संसारको गीतहरूले पनि हामीलाई खिचिराखेको हुन्छ कि। अनि संसारको गीतहरू सुन्दा कति अशान्ति, अनाशिष क्या, प्रभुको उपस्थिति हराएको हो त्यो हुन्छ कि, कानमा परिहाल्यो भने पनि होइन।
हो
तर हामीले त्यसलाई चाहिँ हामीले पन्छ्याउँदै गयौँ भने चाहिँ अनि मात्रै शान्ति आउँदो रहेछ। शान्ति एकैछिन हराउँदो रहेछ है।
हो परिस्थितिले होइन।
रायोको दाना, स्वर्गको राज्य रायोको दाना जत्रो हो, जमिनमा खस्दाखेरि त्यो हराइ जाँदछ, बढेर जान्छ अति नै ठुलो हुन्छ, बढेर जान्छ अति नै ठुलो हुन्छ, वनको चरीले गुड बनाउँदछ भन्छ नि। अब रायोको दाना भुइँमा जमिनमा खसिजान्छ, हराइजान्छ होइन। त्यसरी नै हाम्रो आत्मिक स्तर पनि हराइजान्छ कि त्यो सानोभन्दा सानो यति नै अलिकति नि हामीले कसैको कुरा गऱ्यो भने त हामी हराउँछौँ। तपाईँ र म बसेर नि कसैको कुरा गरौँ त तपाईँ र मलाई पवित्र आत्माले छोडेको अनुभव मेरो छ हो। अनि हामी कसैको प्रभुको घर, प्रभुको जनहरूको घरमा जाँदाखेरि पनि हामीले त्यो कोसेली बोकेर नजाउँ के, कसैको कुरा लिएर नजाउँ के, प्रभुको मात्रै गर्ने के हो, त्यो चाहिँ आनन्द हो नि त।
बरु प्रभुकै वचन एकदम राम्रो
कसैको कुरा लिएर गयौँ भने चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ प्रभुको महिमा भएन, त्यहाँदेखि हाम्रो आत्मिक स्तर घट्दै जान्छ के, तल तल जान्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ रायोको दाना भुइँमा झरेर हराइजान्छ, तर हराइजान्छ। अब हामीले त्यसलाई अर्को नक्सा हेर्नु हो भने चाहिँ त्यो चाहिँ बढेर जान्छ, एउटा प्रभुको वचन होइन। अब दार्जिलिङ मोमो सेन्टर तपाईँलाई भन्नुपर्दा अब सोध्नु भएर है मैले टुङ्ग्याउनु खोजेको। अब दार्जिलिङ मोमो सेन्टरमा एकजना राजु भाइले प्रभुलाई पाउनुभयो होइन। उहाँलाई प्रभुले पाउनु हुँदाखेरि उहाँको भिसा झरेको थियो है मलेसियाको, फेरि नेक्स्ट टाइम। अनि उहाँलाई मैले विदेश पठाउनुको लागि म कालिम्पोङ सेवा जानु भएन होइन। अब उहाँलाई मैले नपठाइकन उता कालिम्पोङ सेवा गयो भने चाहिँ त्यो भाइले प्रभुलाई पाउनेवाला थियो क्या। अब उहाँले चाहिँ के भन्नुभयो भने, दिदी तपाईँको त बोली नै अर्कै छ, अनि तपाईँको बसाइ उठाइ अर्कै छ, तपाईँहरू कहाँ गएको भारी बोकेर भन्नुभयो, हामी त चर्च गएको, मलाई पनि लानु भन्नुभयो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु मेरो बुढालाई विदेश पठाउँ कि कालिम्पोङ जाउँ, कालिम्पोङ गयो भने त्यो भाइले ग्रहण गर्छ, अब विदेशमा पठाउँ के गरौँ भनेको। मलाई प्रभुले सपनामा बोल्नुभयो है, समुद्रभित्र म पसेको, सपना पत्याउनुहुन्छ या हुन्न, यहाँ लाइफमा मिडियामा हेर्नु हुनेले, समुद्रभित्र म पसेको ल। अनि मैले मोती टिपेर ल्याएको।
हो।
अनि ठ्याक्कै मैले वचन प्रभुलाई मागेँ, भजन सङ्ग्रह 49:8, एउटा आत्माको मोल ज्यादै हुन्छ, तैँले कहिले तिर्न सक्दैनस्। ल बाबा मलाई त प्रभुले जा भन्नुभयो माथि, म त गएँ भने। अब उहाँ त के विदेश पठायो भने जाने हो, नपठायो भने बस्ने हो, जहिले पनि श्रीमतीले नै ठेलिँदो रहेछ नि त होइन।
ओ
अनि गयौँ, अनि गएको त उहाँले त एक रातमै प्रभुलाई ग्रहण गर्नुभयो त्यही बेलुका।
एक आत्मा बाँच्छ।
तपाईँलाई पनि म कुनै बेला लान्छु है कालिम्पोङ, त्यस्तो त्यो वातावरण नै त्यस्तो क्या। अनि उहाँ भोलि बिहान घर फर्किनु भयो रायोको दानाको कुरा गर्दा। उहाँले नै मलाई यो कथा सुनाउनु भएको छ पछि, सुषमा दिदी रायोको गेडा त्यो भुइँमा झरेर उम्रिन्छ अनि ठुलो बोट हुन्छ अनि त्यहाँनिर चराहरू आउँछ अरे, गुँड बनाउँछ अरे, त्यो त हामी नै होइन सुषमा दिदी भनेको हुनुहुन्छ क्या।
अहिले
उहाँले प्रभु पाउनुभयो, उहाँको दाजुले प्रभु पाउनुभयो, बाउले प्रभु पाउनुभयो, आमाले प्रभु पाउनुभयो, बहिनीहरू बिहा भएकोले पनि प्रभु पाउनुभयो, सन्तानले प्रभु, उहाँहरूको सबैले प्रभु पाउनुभयो।
एउटा सानो प्रयासले कति धेरै आत्मा बाँच्दो रहेछ, एउटा निर्णयले।
अनि उहाँको विदेश न सिदेश नि। अनि पैसाको दुःख हुन्छ नि, कहिले कहिले सिलिन्डर पुग्दैन, कहिले चामल पुग्दैन, कहिले के हुँदैन, मेहनत गर्दा पनि पुग्दैन। अनि म साह्रै प्रभुलाई भने, प्रभु कहिलेसम्म यो भनेको, अनि तैँले मलाई तेरो श्रीमान मलाई दिएको छस् नि त भन्नुभएको छ कि। अब उहाँको त मैले आश गर्नु भएन नि त। अनि फेरि त्यो हामीले यहाँनिर बाटोमा पापड बेच्दाखेरि यहाँको क्लबबाट आयो है, उहाँलाई भनेछ तपाईँ त, उहाँ चाहिँ फेरि जहिले तैँले गिटार बजाउने नानी फकाउने क्या, म चाहिँ दोकान गर्ने होइन, उहाँ चाहिँ गिटार बजाएर दुईवटा नानी फकाएको फकाएको गर्ने, दिनभरि नानी हेर्ने उहाँ चाहिँ। अनि म चाहिँ बाहिर पापड बेच्नु जान्थेँ नि। पापड बेच्दाखेरिको आनन्द पनि थियो एक प्रकारको होइन, प्रभु थियो नि त। अब त्यो बेलामा पनि उहाँलाई यो क्लबले बोलाए, तपाईँको भोकल राम्रो रहेछ आउनु, तपाईँको परिवार पालिदिन्छु, तपाईँको छोराछोरी पढाइदिन्छु भनेर क्लबले बोलाउन आए।
ए गीत गाउनलाई संसारमा हो।
अनि उहाँले मलाई भन्नुभयो, सुषमा म जाउँ? न हुँदैन, त्यो गला प्रभुको हो।
आमेन।
बरु हामी तातो पानी उसिनेर खाउँ, तपाईँ जानु हुँदैन। मैले जानु दिइनँ नि, रोकेँ त मैले उहाँलाई रोकेको, रोक्यौँ। अनि रोकिनु पनि भयो होइन, मान्नुभयो नि त उहाँले। अनि त्यहाँदेखि आजको दिनसम्म प्रभुले हामीलाई सहायता गरिराख्नु भएको छ, आशिष प्रभुले दिनुभएको छ।
आज एउटा आशिषित जीवन जिराख्नु भएको छ। त्यो जतिखेर पापड बेल्दै अथवा एउटा सानो बाहिर रोडमा व्यवसाय गर्दै हुनुहुन्थ्यो, आज दार्जिलिङ मोमो भनेर बिर्ताउनुमै तपाईँको एउटा व्यवसाय छ।
हजुर,
कस्तो लाग्छ त्यो दिन र यो दिनलाई सम्झिँदा?
यो सबै कुरा प्रभुले नै यहाँ ल्याइपुर्याउनु भएको हो होइन। हरेक पलमा, हरेक क्षणमा, उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा हरेक कुरामा। अब त्यो पापड ल्याउनु, पापड बेच्नु पनि प्रभुले त्यहाँ ल्याइपुर्याउनु भयो, त्यहाँबाट पनि यहाँ प्रभुले ल्याइपुर्याउनु भयो होइन।
हो
आजको दिन पनि प्रभुले नै ल्याइपुर्याउनु भएको हो होइन। अब खास गरी त मलाई डक्टरले नबोल्नु भन्नुभएको छ, मेरो भोकल कर्डमा चाहिँ मासु पलाएको छ होइन। तर म जब नबोल्नु भन्नुभयो अनि म बोलिनँ। नबोल्दाखेरि म यति धेरै निसासेँ, यति धेरै निसासेँ, यति धेरै निसासेँ, यति धेरै निसासेँ कि हिकिक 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 भयो होइन। अनि त्यहाँदेखि म फेरि लाइफमा बोल्न थालेँ। एक महिना बोलिनँ, अनि बोल्न थालेँ। अनि बिहान पारि के अरे क्यालेन्डर भर्स हेर्नु हुँदैछ मेरो, हो त्यो क्यालेन्डर भर्स त मेरो त इम्पोर्टेन्ट भयो।
हो,
नानी ज्वरो आयो नि मेरो स्विटी, मेरो डग ज्वरो आयो। एक महिना मैले त्यो क्यालेन्डर भर्स नपढ्दा नानी पनि ज्वरो आयो। अनि म अत्तालिएँ, होइन यसको लागि पढ्नै पर्ने रहेछ। त्यो त बिहान उठेर त अनि मेरो त अनि त्यहाँनिर त कहिले मम्मीले बोलाउनुहुन्छ र बाइबल पढ्नुहुन्छ भनेर आश गरिराख्छ नि त। अनि उसलाई ल्याएर अनि बाइबल पढ्नु थालेपछि ऊ नानी अहिले एक्टिभ पनि छ, खाना पनि खान्छ होइन। अनि मैले के भन्दैछु भने हामी नबोलिकन त यो प्रभुको कुराहरू नबोलिकन त हामी त पानी बिनाको माछा जस्तै हुँदो रहेछ नि। म तिमी बिना सक्दिन जिउन, जसरी ती माछा पानी बिना, म तिमी बिना सक्दिन जिउन, जसरी ती माछा पानी बिना। ला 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 ला, प्रभुको प्रेम त्यस्तो छ। निसासेँ नि त म त यति धेरै निसासेँ। अब अझै मेरो जिउँदो पानी अध्ययन गर्नु छ मैले होइन, त्यसलाई चाहिँ मैले पेन्डिङमा राखेको छु। अनि अब कुनै समयमा मेरो घाँटी अझै राम्रो भएपछि अपरेसन चाहिँ गर्नु नपरोस् भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् कि।
एकदमै हामी प्रार्थना गर्नेछौँ।
अपरेसन गरेपछि त म त फेरि लाइफ नबसे पनि भयो होइन।
अनि लाइफबाट त अब मैले प्रभुको काम गर्नु छ। अनि यो घाँटी बिना त केही त हुँदैन होइन, घाँटी बिना त केही त हुँदैन। अब तपाईँ पनि यो घाँटीको लागि आउनु, मैले अस्तिको सोमबार पानी पारिदिएको त प्रभुले नै हो नि त, एकछिन रेस्ट राख्नुभएको रहेछ नि त होइन। हुन्छ, अब यस्तै हो, तपाईँले मलाई जति प्रश्न गर्नुहुन्छ है, अब प्रभुको प्रेम चाहिँ अथाह अपरम्पार छ है। तर म के भन्छु भने यो मिडियाबाट एलसदैमा चाहिँ त्यो खाँटी शिक्षा चाहिँ पसेको छ,
हो,
खाँटी शिक्षा पसेको छ। अनि त्यो घमण्डले मैले भनेको होइन, किनभने मलाई गर्व लाग्ने कुरा हो, मलाई गर्व लाग्ने कुरा हो।
त्यो छ, त्यो हामीले पनि देखेका छौँ एलसिआई मण्डलीहरू
मलाई गर्व लाग्ने कुरा के हो भन्दाखेरि प्रभुले चाहिँ मलाई मेरो आमालाई नै अब त्यसरी युज गर्नुभयो नि त, किनभने मणिपुरमै ग्रहण गर्नुपर्ने हो नि त मेरो आमाले, होइन यहाँनिर मलाई त एकदम सत्य झुन भन्दै खोज्दै आउनुभएको नि त, भौतारिँदै भौतारिँदै यहाँ आउनुभयो। त्यो प्रभुलाई खोज्दाखेरि उहाँले जग्गा पनि फ्रीमा पाउनुभयो, 1.5 कट्ठा जग्गा पाउनुभएको मेरो आमाले। हामीले सबैलाई दिनुभएको छ, मेरो पनि जग्गा छ तल, दिनुभएको छ आमाले।
पृथ्वीनगरमा।
भनेपछि प्रभुलाई खोज्दाखेरि त्यो चाहिँ मत्ती 6:33, यस स्वर्गको राज्य खोज्यो भने चाहिँ के पाउँछ अरे?
यस,
सारा कुराहरू प्रभुले दिनुहुन्छ होइन।
सबै थोक
अनि मेरो आमाले प्रभुलाई खोज्दै आउनु हुँदाखेरि चाहिँ के भेट्नुभयो त? आज जग्गा पनि भेट्नुभयो मेरो आमाले। अब हिजो अस्ति मेरो आमा भेन्टिलेटरमा पस्नुभयो, मिसिनमा पस्नुभयो चैत 27 गते होइन। अनि 28 गतेको दिन म आमालाई भेट्दाखेरि नरु, यो पृथ्वीमा धेरै दुःख छ, माथि भेटौँ, आमाले गवाई दिनुभएको, माथि भेटौँ भन्नुभयो। अनि फेरि 29 गतेको दिन 11 बजी गएँ, आमा हाँस्नु न भनेको, म कसरी हाँस्नु, अब म केही सोच्न सक्दिनँ, केही सोच्न सक्दिनँ, म कसरी हाँसु भन्नुभयो। तर मैले भनेको शब्द चाहिँ के कुरामा आधारित हुन्छ, मेरो आमाको डेड बडी नि हाँसेकै जस्तो छ, म फोटो देखाउन सक्छु क्या, हाँसी नै राख्नुभएको छ। अनि आमा र छोरी, बाउ र छोराछोरीको कस्तो पीडा हुन्छ होला त्यो छुट्टिँदा प्रभु नपाउनेहरू जस्तो लाग्यो क्या। किनभने बाबालाई पनि मैले आयु माग्थेँ नि त, तर बाबा पीडा हुँदै गयो, पीडा हुँदै गयो, खुट्टामा इन्फेक्सन हुँदै गयो। अनि अन्तिममा चाहिँ मैले प्रभुलाई लानुहोस् भनेको क्या। बाबाले बाँच्न चाहनुहुन्थ्यो र पनि मैले प्रभुलाई लानुहोस् भने, किनभने बाबाले भन्नुभयो नि त, म बाँचेँ भने म पहाडमा गएर प्रचार गर्छु भन्नुभयो नि त होइन। अनि बाबा र आमा, छोरा र छोरीको छुट्टिने बेलामा पनि यस्तो मिठास, यस्तो आनन्दको कुरा कि माथि भेट्ने आशा क्या। उहाँहरूले त्यसो भनेर जानुभएपछि त हामीलाई पनि त आशा भयो नि त, मरे मरे बाबा आयो आयो भन्दै जाँदाखेरि कस्तो पीडा हुन्छ होला भन्नु त। तर आनन्दसँगले म जाँदैछु, माथि भेटौँ भनेर उहाँहरूले नै भनेपछि त हामीलाई पनि एउटा आनन्द अनि एउटा के भन्छ एउटा शक्ति क्या, भित्रबाट एउटा एनर्जी पावर आउँदो रहेछ क्या।
एक दिन त्यहाँ भेट्नु भित्रैबाट आउने एउटा जो जोस शक्ति
यो कुरा चाहिँ मलाई यो अनुभव होइन, अब यो कुरा चाहिँ एकदमै नेचुरली हो।
एकदम।
यो जति पनि बोलेको शब्दहरू चाहिँ कसै न कसैले चाहिँ प्रेरणा पाउन सकोस् के। अब कतिजना प्रभु पाएकोहरूले पनि आमा बाउ बित्नु भएपछि निराश भइराख्नु भएको छ भने निराश नहुनुहोस्। उद्धार मुक्ति पाइसकेपछि उहाँलाई स्वर्ग उग्रेकै हुन्छ, उग्रेकै हुन्छ स्वर्ग होइन।
आमेन।
जेसुकै होस् भेट्ने आशा छ नि त। अब चाहिँ बाँच्नेले चाहिँ कसरी बाँच्ने त, अब बाँच्नेले चाहिँ कसरी बाँच्ने, बाँच्नेले चाहिँ कसरी चाहिँ त्यो ठाउँमा आमा बाउलाई भेट्ने हो, त्यो कुरा चाहिँ ध्यान नजर गर्नुपर्छ।
पक्कै पनि
यत्रो कुरा पनि हराइजाँदो रहेछ त। त्यो रायोको दाना चाहिँ विश्वास हाम्रो होइन। अन्त कति कुरा रायोको दाना भनेको छ नि, रायोको दाना विश्वास गऱ्यो भने डाँडा हटिजा भन्दा हट्ने छ होइन।
हो,
किन रायोको गेडा मात्रै कुरा गरेर भन्यो त कि हाम्रो विश्वास चाहिँ एकैछिनमा बिति जाँदो रहेछ। अहिले मैले प्रभुको कुरा गर्दैछु नि होइन, एकछिनमा हामी समस्याले पहाडले थिच्छ घ्याप्पै हुन्छ नि, त्यतिखेर हुन्छ, फेरि हामी बिर्सिन्छौँ नि त, हराइजान्छ नि, हो कि होइन भन्नुहोस् त?
पक्कै पनि
तपाईँ र मलाई बाँचुन्जेलको लागि समस्या कसरी आउँछ भन्नु त, पासो जस्तो ला के गर्नु कसो गर्नु हुन्छ नि होइन। अनि त्यो विश्वास हराइजाँदो रहेछ नि। त्यही कारणले गर्दा समुद्रमा हिँड्दै जाँदाखेरि चाहिँ पत्रुसले, प्रभुले त आदेश दिनुभयो नि हिँड्नुको लागि, तर उसले के गर्यो, ला ला भन्ने बित्तिकै गइगयो नि त होइन।
हो, बोलाउनु भयो, शङ्का गरे
त्यो ला भन्नै हुँदैन रहेछ क्या, हुँदो आउँछ। तर मैले घमण्डले भनेको होइन, हामी चाहिँ दह्रो विश्वासी एलसाईको भनेको होइन नि। फेरि शिक्षा त छ, तर शिक्षालाई ग्रहण गर्नु पऱ्यो नि त, हो त्यो कुरा पनि हुन्छ नि होइन। यो मिडिया हेर्नुहुनेले ए दिदीले त खुब घमण्ड गर्नु नभन्नुहोस् त्यस्तो, तर अब हामीले चाहिँ त्यो बाटोमा चाहिँ हिँड्ने कोसिस चाहिँ गर्नुपर्दो रहेछ होइन।
पक्कै पनि
कोसिस गरौँ अनि राज्य प्रभुको राज्यमा जाने हामीले कोसिस गरौँ।
अब थोरै चुनेको छ भन्छ, बोलाएको धेरै छ भन्छ, अब हामी कसरी त्यो ठाउँमा पुग्ने होइन, कि कसो होइन? त्यस कारणले गर्दाखेरि चाहिँ आज यहाँबाट चाहिँ धेरैजनाले प्रभुलाई पाउनुहोस्।
एकदमै एकदम।
तपाईँहरू घरमा बस्नुहुन्छ, दासहरूले केही भन्यो भनेर दुखी भएर घरमा बस्नुहुन्छ, नबस्नुहोस् होइन। कसैसँग तपाईँहरूले भनाभैरी भएर ठुस्केर घरमा नबस्नुहोस्, प्रभुको घरमा जानुहोस्, प्रभुलाई धन्यवाद चढाउनुहोस्, आराधना दिनुहोस्, आराधना गर्नुहोस्, प्रभुलाई दिनुपर्ने कुराहरू दिनुहोस्, सधैँभरि प्रभुसँग टाँसिराख्नुहोस् अनि प्रभुको आगमनलाई पर्खिरहनुहोस्। म यही कुरा भन्न चाहन्छु।
सुषमा दिदी, अति व्यस्त समयको बावजुद तपाईँले हामीलाई समय दिनुभयो। तपाईँको यो गवाही जसले हेर्नुहुन्छ पक्का पक्की म भन्न सक्छु ती हेर्ने मानिसहरू आश्रित हुनेछन् र धेरैभन्दा धेरै ठाउँमा यो पुग्न सकोस्, धेरै मानिसहरूले प्रभुको बारेमा जानुन्। अनि तपाईँ दैनिक अनलाइन आउनुहुन्छ, अनलाइनबाट पनि धेरै मान्छेले तपाईँले प्रभुको बारेमा सिकाउनु भएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन्छौँ। यो व्यस्त समयको बावजुद हामीलाई यो मौका दिनुभएको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। सबैजना यहाँ हेर्नुहुने, भिडियो हेर्नुहुने सबैजनाले मेरो लागि सधैँ प्रार्थना गरिदिनुहोस् है। अनि यस्तै हो, शरीर हो, माटोको शरीर माटोमा मिल्छ, तर आत्मा चाहिँ प्रभुको घरमा जान्छ। त्यस कारणले गर्दा यो शरीरले हामीलाई बाधा दिन्छ। शरीर चाहिँ सधैँभरि तन्दुरुस्ती स्वास्थ्यकारी हुन सकोस्। र मैले हिम्मत हारेको थिएँ शरीरबाट, तर फेरि मैले प्रभुलाई भन्दैछु, 16 वर्षे नौजवान प्रभुले दिनुभयो भने म तपाईँको काम अझै गर्छु भनेर मैले माग्दैछु। 3 दिन भयो यसरी प्रभुलाई माग्न थालेको छु अनि यो उमङ्गमा तपाईँहरूसँग पनि बोल्दैछु मैले।
एकदम धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह। बिलिभर्स मिडियामा आज हामीले हाम्रो अति नै आदरणीय दिदी सुषमा लिम्बूसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाही सुन्यौँ। प्रभुले कसरी काम गर्नुहुन्छ उहाँको जीवनलाई हेरेर हामी थाहा पाउँछौँ।
सबै साथीहरू।
प्रभुमा जब हामी पूर्ण रूपले भरोसा गर्छौँ तब हाम्रो जीवनमा सबै कुराहरू प्रभुले जान्नुहुन्छ र ती कुराहरू दिनु पनि हुन्छ। उहाँको जीवन गवाही साँच्चै नै एकपटक होइन पटक पटक सुन्न आवश्यक छ र अरूहरूलाई पनि हामीले सुनाउन आवश्यक छ ताकि धेरै मान्छेहरू यो गवाही सुनेर आशिष बन्न सकुन्। उहाँले प्रभुमा गर्नुभएको कार्यहरू र उहाँले आज पनि लाइभ बसेर, दैनिक लाइभ बसेर धेरै मान्छेहरूलाई प्रभुका वचनहरू सुनाइराख्नु भएको छ र धेरै मान्छेहरू प्रभुमा फर्केको, जीवनदेखि हारिसकेकाहरू प्रभुमा आएको उहाँले नामै लिएर भन्नुभयो। साँच्चै नै आज हरेक प्रभुकालाई चिन्ने जनहरूले कम्तीमा पनि प्रभुको वचन मात्रै बोल्यौँ भने काहीँ न काहीँ त्यो वचनले काम गर्छ। बिलिभर्स मिडियालाई तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सब्सक्राइब र कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूसँग पनि यस्ता जीवन गवाही छन्, यदि प्रभुका कार्यहरूसँग तपाईँ जोडिनु भएको छ भने हामीलाई सम्झिनुहोस्, ताकि ती कुराहरू हामी तपाईँबाट लिएर अरूहरूलाई देखाउँछौँ ताकि धेरै मान्छेहरू आशिष बन्न सकुन्। यहाँसम्म आइपुग्नुभयो। अर्को एपिसोडमा अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। जय मसीह।